सवालहरूमा मैले चाहिँ यो पृष्ठभूमि यहाँहरूलाई फेरि पनि किन राखी छोडेको भन्दाखेरि अब यहाँहरू जो नेपालको बारेमा जसरी होइन हामीले जत्तिकै अथवा अझ देश छोडेर गइसके पछाडि देशको धेरै माया लाग्छ भन्ने जुन अघि सत्याजीले नि भन्नुभयो त्यो कुरालाई नि हेर्ने भने हामीले भन्दा बढी चिन्ता गरिरहेको स्थितिमा तपाईँहरूले एउटा मात्र आर्टिकल हेर्ने भन्दा नि ओभरअलमा सबै आर्टिकलको बारेमा अझै चिन्ता गरिदिनु भयो भनेदेखि यसले ठुलो कन्ट्रिब्युसन गर्छ भन्ने कुरालाई मैले अगाडि राख्नको लागि यो पृष्ठभूमि भनेको। अब यो जहाँसम्म नेपाली नागरिकता त्यागेको नेपालीहरूले नेपाली नागरिकता कायम रहने कि नरहने भन्ने सन्दर्भमा बियोन्ड सार्क गरौँ त भन्ने पनि छलफल भएको। तर बियोन्ड सार्क गर्नको लागि के आधार के त हाम्रो? अनिखेर यहाँ जाने त्यहाँ त क्लासको पनि कुरा उठ्यो। हेर्नु, क्लासको पनि कुरा किन उठ्यो भन्दाखेरिमा 300 रुपियाँ गोजीमा हालेर जाने मान्छे चाहिँ इन्डिया जान्छ, अनिखेर 3 लाख रुपियाँ गोजीमा हालेर जाने मान्छे चाहिँ मलेसिया जान्छ, अनि त्यो 10 लाखभन्दा बढी गोजीमा हालेर जान सक्ने चाहिँ नि युके, अमेरिका, युरोप जान्छ। अनिखेर त्यो बियोन्ड सार्क भनेको त हुने खानेले मात्रै पाउने हो। त्यसो भए त्यो बियोन्ड सियोन्ड लेख्नु पर्दैन, यतिभन्दा बढी सम्पत्ति हुनेलाई चाहिँ दिने भनेर लेख्ने भइगयो नि। त्यसो भए त्यो लजिक त त्यहाँ पनि छ। त्यसले गर्दाखेरि हामी यो जुन हामीले राष्ट्रियताको राष्ट्र अथवा यहाँ भूगोल सारा कुरो गर्दाखेरि अब बियोन्ड सार्क भनेर जाने कुरालाई पनि अब हामीसँग स्ट्रङ त्यस्तो खालको तर्क एउटा रहेन। यसले गर्दाखेरि यहाँहरूले अरू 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 राउन्ड चाहिँ डिस्कसन गर्दाखेरि यसको बारेमा पनि तर्क जेनेरेट गर्न सक्नुहुन्छ भनेर मैले यो चाहिँ कुरा राख्दैछु। त्यसपछि अब अर्को कुरो भनेको चाहिँ हाम्रो देशको जुन स्ट्रेन्थ छ, पोलिटिकल स्ट्रेन्थ जुन तहमा छ, यसले हामी त्यो खालको प्रोभिजन राखेर टलरेट गर्न सक्छ हाम्रो मुलुकले? हामी त्यो संविधान चाहिँ नि डिक्लेयर गर्न सक्ने स्थितिमा हुन्छौँ कि हुँदैनौँ? किन भन्दा त्यसको लागि त प्रशस्त चाहिँ नि तर्कहरू हामीसँग हुनु जरुरी छ। त्यसले गर्दाखेरि हामीले त्यसरी यो देशले र त्यो देश, यो रिजन र त्यो रिजन भनेर जान सक्ने खालको स्थिति चाहिँ अब त्यहाँ भएका अरू थुप्रै तर्कका आधारमा सम्भव हुँदैन भन्ने कुरो भइसके पछाडि त्यसो सबैलाई ओपन गरौँ त भन्दाखेरि जब हामी भदा भदै र भान्जा भान्जी थेग्न सक्दैनौँ भन्नेले सबैलाई त्यो ओपन गरेर जान सक्छौँ कि सक्दैनौँ त भन्ने पनि क्वेसन उठेको हो। अब त्यो सबै क्वेसन उठिसके पछाडि त्यसो भएदेखि हामीले एक स्टेप मात्रै अगाडि जाउँ। अस्ति के फरक परेर भन्दाखेरि मैले एउटा चाहिँ फरक परेको छ हामीले यो राखेको कुराले भन्ने कुरा। एउटा कुरो चाहिँ यहाँलाई म फेरि पनि जानकारी गरौँ, प्रपरली यो डिस्कसन गर्ने र राख्ने ठाउँ भनेको चाहिँ हाम्रो समिति चाहिँ थिएन। यसको कार्यक्षेत्र भनेको संवैधानिक समिति नै हो। किन भन्दा यो विविधमा राखिने कुरा हो, यो नागरिकताको च्याप्टरमा राखिने कुरा होइन भन्ने कुरोमा हामी एकदम डिटरमाइन्ड थियौँ। तर पनि हामीले चाहिँ नि अब यसलाई हाम्रो त्यो उसमा पनि छ, के अरे हाम्रो रिपोर्टमै पनि यो चाहिँ विविध भागमा रहने भनेर हामीले चाहिँ त्यो गऱ्यौँ। किन भन्दा हामीले त्यति धेरै इनडेप्थ डिस्कसन गरिसके पछाडि हामीले चाहिँ नि हाम्रो रिकमेन्डेसन नराख्ने हो भने अब त्यो अरूले त त्यति धेरै डिस्कसन गरेको छैन यसमा। त्यसले गर्दाखेरिमा अब मेन्सन चाहिँ हाम्रो रिपोर्टमा गर्नुपर्छ। सुरुमा त हामीले अमिट पनि गरेका थियौँ यसलाई, दुईवटा कुरालाई हामीले अमिट गरेका थियौँ, एउटा यो गैर आवासीय नागरिकको कुरालाई, अर्को चाहिँ यो पदाधिकारीको नागरिकता सम्बन्धी व्यवस्था छ नि, त्यो दुइटालाई चाहिँ नि हाम्रो रिपोर्टमा नराखौँ भनेर पनि हामीले एकपल्ट त्यसलाई डिलिट गरेका थियौँ। अनि पछाडि फेरि अरूले त यति धेरै डिस्कसन गर्दैनन्, त्यसले गर्दाखेरि राख्ने भाग कहाँ भन्ने ठाउँमा चाहिँ विविध भनेर उल्लेखै गरौँ र यसलाई चाहिँ राख्न चाहिँ राखौँ। र त्योभन्दा पहिला चाहिँ भन्ने हो भने एनआरएनको कुरो चाहिँ निर्देशक सिद्धान्तमै राख्ने कुरा भएको थियो। अनि हामीले चाहिँ निर्देशक सिद्धान्तमा भन्दा अर्को कुनै धारामै राखौँ, विविधमै राख्दाखेरि पनि यो स्ट्रङ हुन्छ। त्यसले गर्दा भोलि कानुनलाई छोड्ने भन्दा पनि हिजो चाहिँ नि अब लिगल राइटको हिसाबबाट थियो भने अहिले संविधानको कुनै न कुनै च्याप्टरमा रहँदाखेरिमा यो चाहिँ कन्स्टिट्युसनल राइट हुन्छ। कन्स्टिट्युसनल राइट भइसके पछाडि भोलि दिने कि नदिनेबाट सुरुवात हुँदैन, कानुन कसरी बनाउने, कहिले बनाउने, कसो बनाउने भन्नेबाट चाहिँ सुरुवात हुन्छ। त्यसले गर्दाखेरिमा हामी एक स्टेप अगाडि जान्छौँ भन्ने चाहिँ हाम्रोमा पनि छलफल भएकै कुरा हो। त्यसले गर्दा अब यति कुरा भनिसके पछाडि मैले तपाईँहरूलाई अब दुई तिनवटा कुरा मात्रै के भन्छु भन्दाखेरि तपाईँहरूले एउटा चाहिँ यो टोटल हाम्रो मस्यौदालाई आज होइन दुनियाँमा धेरै एक्सपोजर पाएको, दुनियाँको धेरै कुरो बुझ्ने अवसर पाएको र अब यसको बारेमा तपाईँहरू जुन ढङ्गले इन्ट्रेस्टेड हुनु पनि र भएको छ। किन भन्दा सबै मान्छे यही च्याप्टरमा इन्ट्रेस्टेड नहुन सक्छन्। अहिले अधिकांश ठाउँमा नेपालीलाई सोध्ने हो भने गाँस बास कपास शिक्षा स्वास्थ्य सुरक्षा चाहियो, हामीलाई अरू कुरो थाहा छैन, जे गर्छौ गर भन्ने छ भने तपाईँहरूको चाहिँ खास गरी देश बाहिर रहने साथीहरूको चाहिँ यही च्याप्टरमा बढी ध्यान केन्द्रित पनि भएको स्थितिले टोटालिटीमा नै यो च्याप्टरलाई कसो गर्दाखेरि देशको हितमा हुन्छ होला भन्ने कुरो हेरिदिनुहोस्।
एउटा दुईवटा धारामा अथवा उपधारामा मात्रै तपाईँहरूको कमेन्ट नआओस् भन्ने एउटा चाहिँ मैले आग्रह गर्न चाहेको हुँ। र अब दोस्रो कुरो चाहिँ अब हामी गर्न सक्छौँ होला के त भन्दाखेरि एउटा कुरो मैले त्यहाँ पनि तिनवटा कुरो भनेको थिएँ युकेमै पनि। अब एउटा कुरो हाम्रो तहबाटै अथवा अहिले पनि एकोमोडेट गरेर जान सकिने कुरामा अब गैर आवासीय नेपालीको बारेमा अहिले धेरै कुरै नबोलौँ, परिचय पत्र कि नागरिकता कि आदि इत्यादि भन्ने हिसाबबाटै नजाउँ, त्यो चाहिँ नि कानुनमा व्यवस्था भए अनुसार हुनेछ भनेर जाउँ, सिम्पल ओपन राखौँ। अब त्यसलाई चाहिँ 10 वर्ष 15 वर्ष अहिले के गर्न सकिन्छ, केही समयपछि के गर्न सकिन्छ, रिभ्यू गरेर जान सकिन्छ, एउटा कुरा हो। एउटा एज it is त भइहाल्यो, त्यो त रिजेक्टेड नै भइसक्यो तपाईँहरूबाट। अब त्यस पछाडि दोस्रो चाहिँ तपाईँहरूले जति नेताहरूले तपाईँहरूलाई बताउनु भयो, अहिलेसम्म नि मैले पाएको इम्प्रेसन चाहिँ म तपाईँहरूलाई इमान्दारिताका साथ फेरि पनि भन्छु, फर्केर आएर पनि मैले धेरै नेताहरूसँग कुरा गरेँ, तपाईँहरूले के बोल्नु भएको थियो, तपाईँहरूले किन बोल्नुभयो र बोल्नु भएको थियो भने हामीले हाम्रो मस्यौदालाई तपाईँहरूको पार्टीमा छलफल गर्न पठाउँदा हामीलाई किन त्यसको चाहिँ नि बारेमा कुरा यो भनेर सुझाव आएन?
हजुर।
किन भन्दा हामीले त पार्टीमा सबैलाई छलफल गर्न पठाएकै हो नि, र अनि किन सुझाव आएन भन्दाखेरिमा उहाँहरूको बुझाइ अब थाहा छैन अहिलेसम्म पनि, अब त्यो बुझाइमा परिवर्तन भएको छ कि त्यही हो कि अब कस्तो हो।
हो।
र म फर्केर आएर मैले कुरा गर्दा पनि अहिले तपाईँहरूले जे कुरो चाहिँ नि लेख्नु भएको छ उहाँहरूको डिमान्ड भनेको त्यही हो, पोलिटिकल राइट भन्दा बाहेक अरू अधिकार चाहिँ नि हामीलाई चाहिन्छ भन्ने कुरो उहाँहरूले गर्नुभयो। त्यही कुरो दोहोरो नागरिकता भनेर उहाँहरूले भन्नुभयो भएर त्यो कुरो हुन्छ भनेर भने हामीले बुझा दोहोरो नागरिकता पोलिटिकल राइटभन्दा बाहेकको राइट हो, त्यो कुरो त अहिले पनि तपाईँहरूले लेख्नुभएकै छ, त हामीले किन अरू चाहिँ नि कमेन्ट गर्नु पऱ्यो तपाईँको मस्यौदामा भन्ने कुरो चाहिँ भइसकेपछि त्यो कुरो त हामीले लेखेकै छौँ। अब त्यही कुरोलाई बुझाइमा अब हामीले परिचय पत्र भन्यौँ, अब यहाँहरूले त्यो चाहिँ त्योभन्दा बियोन्ड भन्नुभयो। अब हाम्रो चाहिँ लिडरसिपले त्यसलाई चाहिँ दोहोरो नागरिकता बुझेको हो भने हाम्रो बुझ्ने तरिकामा फरक परेको हो भन्ने कुरो मैले चाहिँ अहिले पनि मैले त्यो बुझेको छु। र मैले फर्केर आइसके पछाडि मैले केही नेताहरूसँग चाहिँ कुरा गरेँ। त्यसले गर्दाखेरि अब यसको बारेमा तपाईँहरूले एकदम क्लियर कट कुरा गर्नुपर्छ हाम्रो लिडरसिपसँग भन्ने चाहिँ छ। अब त्यसमा सिपी कामरेडले हाम्रोमा भन्नुभएको दोहोरो नागरिकताको कुरा पनि त्यो नामको कुरो हो, मैले अहिलेसम्म बुझेको। प्रदीप कामरेडले तपाईँहरूलाई भइहाल्छ नि भने पनि नामको कुरा हो, अब गगन कामरेडले भने पनि नामको कुरा हो। किन भन्दाखेरि त्यसमा हाम्रो चाहिँ नि जुन बेला हामी परिचय पत्र भनेर लेख्दै थियौँ, परिचय पत्र नभनौँ न यसलाई नागरिकता नै भनौँ भन्ने कुरो चाहिँ उहाँहरूले भन्नुभएको त्यही हो भन्नु भएको छलफल।
हो, त्यही हो।
त्यसले गर्दाखेरि मैले त्यहाँ पनि भनेको पहिलो कुरो भनेको परिचय पत्र नागरिकता के पनि नखुलाउने कानुन अनुसार हुने भनेर जाने। दोस्रो कुरो भनेको चाहिँ नि अधिकार यही नै हो, नाम परिवर्तन गरेर परिचय पत्रको ठाउँमा दोहोरो होइन यसलाई चाहिँ नागरिकता भन्ने, गैर आवासीय नेपालीको नागरिकता भन्ने। त्यो पनि त्यति सहज चाहिँ छैन भनेर मैले त्यहाँ भनेको थिएँ। म फेरि पनि सहज त मैले इजिली एक्सेप्ट होला भन्नेमा म अहिले पनि छैन, किन भन्दा मैले आइसके पछाडि केही चाहिँ नि लिगल पर्सनालिटिजहरूसँग पनि मैले चाहिँ इन्ट्रेक्सन गरेँ, केही लिडरहरूसँग पनि गरेँ। त्यस पछाडि तेस्रो चाहिँ मैले भनेको थिएँ यहाँहरूले भनेको जस्तो होलसेल म नेपालमा बस्ने विन्दा पाण्डे र तपाईँ चाहिँ नि बाहिर बस्ने नेपाली नागरिकता विदेशको नागरिकता लिइसकेको, अब अहिले सूर्य सुवेदी नै भनौँ न होइन भने तपाईँको र मेरो बिचमा कुनै डिफ्रेन्सेस हुँदैन, इक्वल स्ट्याटसका हामी चाहिँ नि नागरिक हौँ भन्ने खालको नि कुरा गर्ने भने यो चाहिँ नि हाम्रो प्रमुख पार्टीका नेताहरूले यहाँ जे गर्दै पनि हुन्छ, उहाँहरूलाई कन्भिन्स गर्नुहोस्, उहाँहरूलाई।
समितिमा आएर इन्ट्रेक्सन चाहिँ गर्नुपर्छ, त्यो गल्ती चाहिँ हामीले गरेका हौँ। तर के भयो भने अब जस्तो केही सदस्यहरूसँग मैले व्यक्तिगत रूपमा गएर।